हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्।
एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म।
हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन।
अफवाह नफैलाउनुहोस्, तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि। यहाँबाट एउटा मेरो इन्टरभ्यू लिनु।
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन। उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो। उनको बोली पछि, स्ट्याटस पछि सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदायभन्दा माथि उठेको कुनै सङ्केत भेटिँदैन। आफै धरानको मेयर हुँदा हिन्दू र इसाईबीच झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्। मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे। हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ। संसदमा 7 सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हुँ भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्। देशको प्रधानमन्त्री हुने सपना पाल्ने मान्छेले धर्म, जाति, सम्प्रदाय, क्षेत्रगत भावनाभन्दा माथि उठेर राष्ट्रिय हुन सिक्नुपर्छ। हामीले केपी ओली, प्रचण्ड, पहिले शेरबहादुर देउवाको अनवरत बारम्बार कटु आलोचनाका श्रृङ्खलाहरू प्रस्तुत गरेका छौँ। तर याद गर्नुहोस् त, नेपालमा धार्मिक दङ्गाको वातावरण हुँदै गर्दा यी नेताहरूले आगोमा घिउ हाल्ने काम गरे त? पक्कै पनि गरेनन्। यही भएर यिनीहरू प्रधानमन्त्रीको रूपमा डिजर्भ गरे। अहिलेको धार्मिक तनावको सबैभन्दा राम्रो फाइदा त राजेन्द्र लिङ्गदेनले उठाउन सक्थे, किनभने उनीहरूको घोषित एजेन्डा नै हिन्दू राष्ट्र हो। लिङ्गदेनलाई पनि थाहा छ कि देश भनेको धर्म, जाति, सम्प्रदायभन्दा माथिल्लो कुरा हो। धर्म देशमध्ये कुन छान्ने भन्ने प्रश्न आएको दिन लिङ्गदेनले हिन्दू धर्म रहे रहोस्, नरहे नरहोस्, तर देश रहनुपर्छ अवश्य भन्ने छन्। नेता र जोकरहरू बीचको भिन्नता यस्तै सङ्कटको बेला देखिन्छ। दर्शकवृन्द, नेपालको संसदबाट चुच्चे नक्सा जारी गर्ने बेला तराई, पहाड, हिमाल सबैतिरका सबै क्षेत्र समुदायका सांसदहरू एक ठाउँमा आइपुगे, तर वारीको खाएर पारीको भक्ति गर्ने सरिता गिरीको राजनीति सधैँका लागि समाप्त भयो। सङ्कट र खास मौकामा देशभक्त र देशद्रोहीको अनुहार पनि चिन्न पाइन्छ। हिजो जनकपुरमा हिन्दूवादी सङ्घ सङ्गठनहरूसँग गृहमन्त्रीले मधेस सरकारका मान्छेलाई समेत राखेर वार्ता गरे। यता हर्क साम्पाङले सरकार डराएर जो पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जो पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन भनेर लेखे। जानकी मन्दिर पस्न नदिने हिन्दू सम्राट सेना समेतका सङ्घ संस्थासँग गृहमन्त्रीले वार्ता गरेका थिए। हर्कलाई त्यही हिन्दू सम्राट सेना व्यक्तिगत रूपमा मन नपरेका कारण उनले जो पायो त्यहीसँग वार्ता गर्न हुँदैन भनेर लेखेका हुन्। के अब हर्कको व्यक्तिगत समस्या समेतलाई ध्यानमा राखेर सरकारले वार्ता गर्ने हो र? सवाल देश र समाजको उठेपछि व्यक्तिगत कुण्ठा, प्रतिशोध, वैमनस्यहरू त आफै बिलाएर जान्छन्। हर्क र उनको कोटरीले आफूलाई धर्मका मामिलामा सन्तुलनमा राखेको भए उनीहरू कसरी निशानामा पर्थे त? होली वाइन भनेर एकनाथ ढकालको टिप्पणी हुन्छ, तर एकनाथ ढकाललाई कुनै मन्दिरमा प्रवेश निषेध गरिएको खबर हामीले सुनेका छैनौँ, किनभने होली वाइनवाला कुरा खासमा नेपालका केही संदिग्ध हिन्दूवादी संस्थाहरूले फैलाएको हल्ला मात्रै थियो। आङसान सुकी समेत सहभागी भएको हयात होटलको त्यो कार्यक्रममा प्रतीकात्मक रूपमा रियल जुसलाई होली वाइन पिलाइएको थियो। तर नेपालमा हल्ला फैलियो। यस्तो हल्ला फैलिने कुरा नेपालको हकमा सामान्य हो। सारमा कुरा के हो भने हर्क साम्पाङ टिप्पणी योग्य नहुँदा नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो। हामी आशा गर्छौँ कि हर्कको कुण्ठित मन अबका दिनमा चौडा भएर जानेछन्।
यो वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु।
अस्तिको एपिसोडमा हामीले धेरै विषयवस्तुमा चर्चा गरेका थियौँ। त्यसमध्ये श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भूमिका धार्मिक तनाव बढेको बेला रचनात्मक देखिएन भन्ने सम्बन्धमा केही कुरा बोलेका थियौँ। बोल्न त सीके राउतका बारेमा पनि हामीले बोलेका थियौँ, तर चर्चा हर्ककै बारेमा बढी भयो। दलहरूमाथि प्रश्न उठाउने हाम्रो धर्म थियो। प्रश्नको जवाफ साम्पाङले 9.5 मिनटको भिडियोमा दिनुभएको छ, जसमा उहाँले कसले कति पैसा दिएर मलाई प्रश्न गरेको भन्ने प्रश्न 5 पटक र आफ्नो इन्टरभ्यू लिन आउनु भनेर 5 पटक भन्नुभएको छ।
भ्रमहरू छर्छन् धेरै, त्यसले गर्दाखेरि त्यो भ्रम चाहिँ छर्ने बित्तिकै त्यसलाई चाहिँ सफा गरिहाल्नुपर्छ। भ्रम छर्नु भनेको त्यो फोहोर गर्नु जस्तो हो, होइन? फोहोरलाई चाहिँ राखिरह्यो भने त्यो दुर्गन्धित हुन्छ, त्यसले गर्दाखेरि क्लियर गरिहाल्नुपर्छ भन्ने चेतना मात्रै हो। र सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु सुरुमा। र यो सिधा कुरा, जनतासँग सिधा कुरा कि खोइ के जति कुरा भन्ने कि एकजना वीरेन्द्र जैरू भन्ने अरे हौ, खोइ नाम चाहिँ थाहा छैन खास, त्यसो भन्ने मैले यहाँ सुने एउटा क्लिप आएको छ। त्यो क्लिपमा चाहिँ उसले थुप्रै आरोपहरू मलाई लगाएको रहेछ। सबैभन्दा पहिला चाहिँ उसले श्रम संस्कृति पार्टी चाहिँ प्राइभेट कम्पनी भनेर छ। यो प्राइभेट कम्पनी होइन, यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जुन पार्टी स्थापना भएको 2 महिनामै होइन राष्ट्रिय पार्टी बन्न सफल भयो होइन। त्यतिखेर पनि तर चुनावको बेला हामीलाई प्रचार प्रसार गर्न पनि दिएन। टी सर्ट लगाइराखेको पनि खोल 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 भनेर प्रहरीहरू खटाइएको थियो। र तपाईँको चाहिँ के अरे 14 दिनको विन्डोमा मात्रै प्रचार गर है भन्ने खालको रिस्ट्रिक्सन्स लगाइएका थिए। ती सारा कुरा हुँदाहुँदै पनि त्यसका बावजुद हामीले यसलाई 5औँ ठुलो राष्ट्रिय दलको रूपमा चाहिँ नै स्थापित गऱ्यौँ। यो निर्वाचन आयोगमा दर्ता भएको हो। त्यसले गर्दाखेरि यो वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु। उसले निकै मच्चिएर आरोपहरू के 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 लगाइरहेछ। अर्को कुरा चाहिँ श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने मात्रै काम हो, सिद्धान्त त्यति मात्रै हो भनेको छ। श्रम संस्कृति पार्टीको सिद्धान्त के हो भनेर बुझ्नका लागि चाहिँ एकचोटि ट्युसन पढ्नलाई आयो हुन्थ्यो यो मित्र। अब आउँदैन होला बिचरा, अरूले नै भरण पोषण गरेको तपाईँको पत्रकार देखेँ मैले। र ढुङ्गा बोक्न तपाईँको चाहिँ के अरे मात्रै हो, ढुङ्गा बोकेर देश बन्छ भन्छ। त्यो साथीलाई थाहा पाउनु हुनुपर्ने कुरा के छ भने हाम्रो देशको सबभन्दा ठुलो खनिज भन्ने उसलाई थाहा छैन छ ढुङ्गा भन्ने। सबभन्दा ठुलो खनिज चाहिँ ढुङ्गा हो हाम्रो, होइन? सबैभन्दा ठुलो सम्पत्ति नै ढुङ्गा हो। त्यो ढुङ्गा नबोकिकन बाटो पनि बन्दैन, घर पनि बन्दैन, होइन? यो साथीले जहाँ बसेर चाहिँ नि होइन मुख बजाइरहेको छ त्यो अफिस पनि ढुङ्गाबाट नै निर्माण भएको छ र ढुङ्गा बोकेर हामीले निर्माण गर्नुपर्छ भन्ने चिज हो। ढुङ्गा नबोकिकन केही पनि बन्दैन, होइन? ढुङ्गा नबोकिकन तपाईँको मुख बजाएर पैसा कमाउने बानी भएकै कारणले गर्दाखेरि देश नबनेको, विदेशी ऋणले थिचिएर अब ब्ल्याक लिस्टेड हुन आँट्यो। ब्ल्याक लिस्टेड भइसकेपछि विदेशीले ऋण पनि दिँदैन, होइन? विदेश जहाँ गएर काम गर्नु पनि पाइँदैन, पासपोर्ट पनि सिज हुन्छ, त्यहाँदेखि थाहा हुन्छ। अनि अर्को साम्पाङले भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा थाहा हुन्छ। हाम्रो श्रम संस्कृतिको, श्रमप्रतिको एउटा लगाव, श्रमदान, काम गर्नुपर्छ, काम गरेर स्वाधीन बन्नुपर्छ, स्वाधीन अन्त अर्थतन्त्र हाम्रो देशमा चाहिँ विकसित गर्नुपर्छ भन्ने जुन हाम्रो सिद्धान्त छ, उसलाई चाहिँ ढुङ्गा बोक्ने ढुङ्गा बोक्ने भनेर भन्नुभएको छ। ढुङ्गा नबोकेर चाहिँ के तस्करीको सुन बोकेर बन्छ त देश? वीरेन्द्र जैरू कि के जति भन्ने मित्र के भनेर बन्छ त देश, होइन? यो मेरो क्लिप चाहिँ सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु होला। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ, होइन? इन्टरभ्यू मेरो लिनु नि। मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा, होइन? चाहन्छु नि सम्झेर, होइन, यसो चाहिँ नि ढुङ्गासुङ्गा बोकेको सम्झेर होला के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु, होइन? इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। यो सेयर गरेर त्यो मान्छे कहाँ पुऱ्याइदिनु।
सबैलाई म भन्न चाहन्छु। टिप्पणी गर्न लायक पनि नभएको भन्ने कुरा, टिप्पणी गर्न लायक नभएको भने किन त्यो भनेर भनिराखेको त होइन? मलाई गाली गर्न खोजेर नै तपाईँको त्यो टिआरपी बटुलेको होला होइन, नत्र भने त किन मेन्सन गरिराख्नु तपाईँले त्यो चिज? तपाईँ चाहिँ कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र? एकचोटि इन्टरभ्यू लिनु न है, त्यसपछि थाहा भइहाल्छ नि को कतिको लेभलको रहेछ भन्ने कुरा। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि तपाईँको पत्रकारिता नगर्ने खालको बनाइदिन्छु। अर्को कुरा, हर्कराज राई मात्रै देशको प्रधानमन्त्री बन्न लायक सम्झन्छ यसो मान्छेले भनेर भनेर छ। मैले त्यस्तो कहिले भनेको छु होइन? तर एउटा राष्ट्रिय दल चलाएको मान्छे है, एउटा दलको अध्यक्ष भइसकेपछि त्यो प्रधानमन्त्री भन्ने पद चाहिँ व्यक्तिको निजी हो र होइन? त्यहाँ पुग्न पनि सकिन्छ, के छ र होइन? पत्रकारिता छोडेर आउँदा हुन्छ, तपाईँ पनि आउँदा हुन्छ, तपाईँ पनि सक्नुहुन्छ, के छ र? त्यो चिज हो। त्यो मैले कुनै पनि हालतमा त्यो भनेको छैन। र यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि होइन, म जस्तो यो देशलाई माया गर्ने मान्छे चाहिँ बन्नुपर्छ देशको नेतृत्व भन्ने कुरामा म क्लियर छु। तपाईँ पनि क्लियर बस्नुहोस्। देशलाई माया नगर्ने मान्छेहरूले देश चलाएको कारणले होइन देशको हालत यो भयो। न सिमानाको टुङ्गो छ, जनताको जनजीवनको टुङ्गो छ होइन। जहिले हल्ला हो हल्ला है, जहिले चाहिँ आगजनी, तपाईँको चाहिँ अराजकता, यी सारा कुरा किन भइरहेछ भन्दाखेरि देशको माया छैन। त्यसले गर्दा स्वदेशी विचार बोक्ने मान्छेले चलाउनुपर्छ देश। आदिवासी मात्रै जनता उसको भनेर भनेको छ, मैले कहिले त्यस्तो भनेको छु होइन? आदिवासी भनौँ या जोसुकै भनौँ, 3.5 करोड नेपालीको देश हो यो। 3 करोड नेपालीले मैले जनता सम्झिरहेको छु। 3 करोड नेपाली मध्येको एउटा जनता म पनि हो। के छ र त्यसमा? त्यो मैले कहिले त्यस्तो भनेको छु? तपाईँलाई कहिले त्यस्तो लाग्यो? यो साथी रहेछ, यो कुन चाहिँले कति पैसा दिएर उ गरे हो कोनि। अर्को कुरा, हिन्दू धर्मलाई धर्म नमान्ने, किराँतलाई मान्ने, इस्लाम र तपाईँको चाहिँ नि इसाईलाई मान्ने भन्ने हिसाबको चाहिँ नि अभिव्यक्ति आइरहेछ। हिन्दू धर्मलाई मैले धर्म नमानेको भएदेखि तपाईँको चाहिँ नि मठ मन्दिरतिर के के गर्नु जान्छु म होइन? तपाईँको चाहिँ नि मन्दिर बनाइदिइरहेको छु मैले धरानमा होइन? सूर्यनारायण भगवानको मन्दिर बनाउने मान्छे होइन म। म मेयर हुँदाखेरि मैले त्यो जग्गा एलोकेट गरिदिएँ, त्यहाँदेखि शिलान्यास गरेँ, त्यो मन्दिर स्थापना भएपछि उद्घाटन गर्ने मान्छे होइन म। के भन्न खोज्यो यो मान्छेले? हरेक धर्मलाई रेस्पेक्ट गर्छु म। अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि यहाँ बरु। एउटा मेरो इन्टरभ्यू लिनु ओके, सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, लाइभ रेकर्डेड होइन, बेकारको जे पाए त्यही भनेको छ, अफवाह फैलाएको छ है। जे पनि हर्क साम्पाङले गरायो, जे पनि हर्क साम्पाङले, सबै घटना हर्क साम्पाङले गरेर मैले भनेको छु। मलाई भगवान् मान्नु नि, ईश्वर मान्नु। भगवान् र ईश्वरको खरखटनमा मात्रै सबै थोक हुन्छ अरे भन्ने छ नि त बुझाइ होइन? त्यो चिज हो, को कसले के के गर्छ होइन, सबै कुरा मलाई चाहिँ जिम्मा दिने। अहिले पानी पर्दैछ, यो म हर्क साम्पाङले गर्दा भएको हो भन्नु, त्यो स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन? अचम्म लाग्छ। अर्को कुरा, धरानको मेयर हुँदाखेरि धार्मिक द्वन्द्व गराएर कहिले गराएँ मैले धार्मिक द्वन्द्व? कहाँ गराएँ? के छ प्रमाण है? आफै हावामा हल्ला गर्दै आउने हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्ने है, सबै यो राजनीति हो तपाईँको, मलाई थाहा छ। तपाईँ कुनै दलको एउटा चाहिँ नि होइन, तपाईँको पत्रकार हो, कुनै दलको कार्यकर्ता हो त तपाईँ। त्यसले गर्दाखेरि त्यो दलबाट परिचालित भएर हर्क साम्पाङलाई कसरी चाहिँ के गरौँ भनेर चाहिँ तपाईँको त्यो टिममा आबद्ध भएर यता गरिराख्नु भएको छ। छोडिदिनुहोस् है, तपाईँको आत्माले तपाईँले थुकिरहेछ हौ, आत्माले थुकिरहेछ, अनि मुखले जे पाए त्यही भनेर के गरेको थियो? अचम्म लाग्छ। पत्रकारिता पनि यस्तो हुन्छ? के रिपोर्टिङ हो त्यो? जथाभावी बोल्याछ, यो त्यो भनेछ। कति पैसा पाउनुहुन्छ यस्तो बोलेको? एउटा इन्टरभ्यू मेरो लिनु होइन, लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गरौँ, तपाईँलाई गाह्रो हुन्छ। त्यस्तो बनाइदिन्छु म, च्यालेन्जै भयो होला। जे पाए त्यही बोलेको छ यार। सबैलाई यस्ता खालको अफवाह फैलाउनेहरूलाई चाहिँ यही खालको तपाईँको चाहिँ के अरे उत्तर दिनु होला।
धन्यवाद छ, नमस्ते, जय होस् सबैको।
पहिलो कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ। सीधा कुरा जनतासँगले आर्थिक कारोबार गर्दैन। हाम्रो क्युआर कोड पनि छैन। तपाईँको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईँका कार्यकर्ता पनि उत्रिएकै छन्। हाम्रो प्रश्न छ, हाम्रो विरोध गर्ने तपाईँका समर्थकलाई चाहिँ तपाईँ कति पैसा बाँड्नुहुन्छ? इन्टरभ्यू लिन आउनु कि आउनु भनेर पनि उहाँले 5 पटक भन्नुभयो। सीधा कुरा जनतासँग भन्ने कार्यक्रमले खास अवस्था बाहेक सामान्यतया स्टुडियोमै बोलाएर कसैको पनि इन्टरभ्यू लिँदैन। न्युज 24मा अन्तर्वार्ताकै कार्यक्रमहरू पनि छन्। टिमका साथीहरूले तपाईँलाई फोन अवश्य गर्नुहोला। अब रह्यो कुरा तपाईँको जवाफले पत्रकारिता सकिने, यसमा हामीलाई कुनै चिन्ता छैन। एउटा पत्रकार, एउटा सञ्चार माध्यम बन्द नै भए पनि फरक पर्दैन, अर्को खुल्छ। तर देश र जनताको भाग्य भविष्य बन्द हुन भएन। एउटा पत्रकार बिग्रे एउटा क्षेत्रमा अलिकति धक्का लाग्छ, तर एउटा दल, एउटा नेता बिग्रिँदा हजारौँ निर्दोष नेपालीको बलि चढेको तपाईँ हाम्रो आँखा अगाडि नै छ। सोझा सिधा जनताले नेताको विश्वास गर्छन्, उनीहरूले भने बमोजिम मर्न र मार्न तयार हुन्छन्। अन्तिममा त्यस्तो डेडिकेसन भएका कार्यकर्ताको हालत के हुन्छ अनि जनता भड्काउने नेताहरूको शान शौकत कस्तो भयो, यो कुरा हामीलाई जति तपाईँलाई पनि थाहा नै होला। अध्यक्ष साम्पाङले संसदमा प्रश्नमाथि प्रश्न राख्नुहुन्छ, ठिकै छ, किनभने यो लोकतन्त्र हो। यसै कारण हामी पनि तपाईँहरूमाथि अझै निर्मम, अझै घातक प्रश्न उठाउँछौँ। यही कार्यक्रमका संस्थापक रवि लामिछानेले राजनीति सुरु गरेपछि उहाँलाई त हामीले बाँकी राखेका छैनौँ भने तपाईँलाई मात्र कसरी आरक्षण दिन सक्छौँ? रवि र बालेनबारे हामीले गरेको टिप्पणीको भिडियो तपाईँ स्वयंले फेसबुकमा सेयर पनि गर्नुभएको थियो, अहिले नामै बिर्सिनु भएछ। सारमा कुरा के हो भने हामीले प्रश्न उठायौँ, तपाईँले पास मार्क मात्रै भए पनि आउने आउने प्रश्नहरू छानेर जवाब दिनुभयो, तैपनि दिनुभयो, ठिकै छ। अध्यक्षज्यूलाई हाम्रो फेरि पनि सुझाव र आग्रह छ, श्रम संस्कृति राष्ट्रिय दल हो भने यसका नेता कार्यकर्तामा पनि राष्ट्रिय चरित्र हुन आवश्यक छ। धर्म, जाति, क्षेत्रका कुरा गरेर दल बनाउन खोजियो भने त्यो दलदल बन्छ, दल बन्दैन।